हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ मार्केट हाम्रो ठुलो अङ्कले चाहिँ घटेको छ। लगभग 5-6 दिन सम्हालिएको बजार चाहिँ एकैचोटि 25 अङ्कले चाहिँ घटेको छ र लगानीकर्ताहरूमा चाहिँ अलिकति हामीले प्यानिकको अवस्था चाहिँ देख्न सक्छौँ। र योभन्दा अगाडिको भिडियोमा पनि हामीले के भनेको थियो भन्दा अलिकति सर्ट टाइम फ्रेममा बजार सकारात्मक हुनुको लागि कम्तीमा पनि यसले 2685 भन्दा माथिको एरियालाई चाहिँ ब्रेक गर्नुपर्ने भनेर पर्ने हुन्छ भनेर चाहिँ भनेको थियो। त्यो चाहिँ बजारले गर्न सकेन है। र यो अहिले सर्ट टाइम फ्रेममा चाहिँ सर्ट टर्म ट्रेडिङ चाहिँ बजारको फेभरेबल छैन है। एकदमै बजारमा चाहिँ अन्यलता चाहिँ देख्न सकिन्छ है। यस्तो राम्रो प्याटर्नहरू बन्दा पनि मार्केटको इन्भ्यालिडेट भइरहेको छ। र अहिलेको अवस्थामा हामी हेर्छौँ भने एउटा चाहिँ महत्त्वपूर्ण सपोर्टको एरियामा चाहिँ बजार छ। अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ जुन 2626को एरिया थियो लगभग यसलाई पनि अब चाहिँ अलिकति सपोर्ट नगर्ने हो कि है। अब चाहिँ अलिकति महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ 2600को एरिया चाहिँ हुने देखिन्छ। यदि भोलिको दिनमा पनि बजारले 2600को एरियालाई पनि बजारले होल्ड गर्न सक्दैन भने चाहिँ अलिकति हामीले अल्टरनेटिभ सिनारीको रूपमा पनि बजारले चाहिँ हेर्न पर्ने हुन्छ। अब अरू अल्टरनेटिभ सिनारीहरू के के हुन्छन् भन्ने चाहिँ आगामी दिनमा हामी त्यसको डिस्कस गर्नेछौँ। र अहिले चाहिँ म अझ पनि बजार माथि जाने कुरामा नै एकदमै कन्फिडेन्ट छु। र हामीले यहाँबाट हेर्छौँ भने है आफ्नो लोहरू चाहिँ बजारले क्रमशः सिफ्ट गर्दै गएको हामी देख्न सक्छौँ है। लोहरू चाहिँ माथि माथि सर्दै गएको छ मार्केटको। सबैभन्दा पहिलो लो चाहिँ 2442मा भयो। त्यसपछिको लो भनेको चाहिँ हाम्रो 2550को एरियामा गएर भएको छ। त्यसपछि भनेको चाहिँ 2580को एरियामा गएर भएको छ। र अहिले रिसेन्टली भनेको चाहिँ एउटा 2604को एरियातिर एउटा बजारले लो बनाएको छ। र अब आगामी ट्रेडिङ डेजमा यदि बजारले 2604को एरियालाई पनि ब्रेकडाउन गरिदिन्छ भन्ने चाहिँ अलिकति बजारमा नेगेटिभ सिनारीहरू चाहिँ रहन सक्छ है। यो चाहिँ एउटा महत्त्वपूर्ण डिमान्डमा बजार आइपुगेको छ र आशा गरौँ बजारले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण डिमान्डको एरियालाई चाहिँ रेस्पेक्ट गरेर यो एरियाबाट चाहिँ मार्केट बढ्ने छ बढ्नै पर्ने हुन्छ र बढ्छ पनि भनेर चाहिँ भनौँ। र त्यो गर्न सकेन भने चाहिँ हामीले चाहिँ 2604को चाहिँ अब चाहिँ स्टप लस राख्न पर्ने भयो। यदि भोलिको दिनमा कुनै पनि ट्रेडिङ डेजमा मार्केटले 2600को एरियाभन्दा तल क्लोजिङ गर्छ भने चाहिँ हामी अलिकति मिड टाइम फ्रेममा पनि बजारमा अलिकति नेगेटिभ हुन्छौँ। सर्ट टाइम फ्रेममा त मार्केट नेगेटिभ नै छ, साइडवेज छ, मोमेन्टम छैन। मिड टाइम फ्रेममा पनि अलिकति हामी नेगेटिभ हुन्छौँ है त। बजार एकदमै फ्रस्ट्रेटिङ छ मार्केट, एकदमै धेरै मोमेन्टम नै दिन सकेको छैन, वाक्य बनाइसक्यो है त। ट्रेडरहरूलाई पनि वाक्य बनाइसक्यो। र यस्तो साइडवेज मार्केटमा नर्मली मान्छेले पैसा कमाउँदैन है, कसैले पनि पैसा कमाउँदैन। यस्तो साइडवेज मार्केटमा एउटा राम्रो पैसा कमाउन सक्ने भनेको चाहिँ एउटा चाहिँ अलिकति लङ टर्मको लागि किन्ने, मिड टर्मको लागि किन्नेहरूले चाहिँ अलिकति पैसा कमाउन सक्छन्। उनीहरूले चाहिँ घट्दै आउँदा एभरेजिङ गर्ने तरिकाले चाहिँ ट्रेडिङमा चाहिँ बजारको एकदमै माहौलै छैन है त। ट्रेडिङ गरे पनि मोमेन्टम स्टकहरूमा आउने, फेरि नेप्सेमा सेलिङ प्रेसर आइदिने, ट्याक्कै स्टप लसहरू हिट हुने, त्यो सिनारीले गर्दा चाहिँ सर्ट टाइम ट्रेन्ड चाहिँ बजारको पोजिटिभ छैन। र यस्तो अवस्थामा चाहिँ ट्रेडरहरूले झन् पैसा कमाउने सिनारी नै रहँदैन है। यस्तो बेलामा त एकदमै धेरै स्टप लसहरू हिट भइदिन्छ, किनकि बढेपछि मान्छे सर्ट टर्म ट्रेडिङ गर्नेहरू मोमेन्टम क्याप्चर गर्न जाने हो, बढेपछि जाने हो, बढेको गएको एक दुई दिनमै मार्केट घट्दिएर एकदमै धेरै स्टप लसहरू चाहिँ बजारको हिट भइरहेछ। मार्केटले वाक्य बनाइसक्यो है त। अब चाहिँ हामी आशा गरौँ यो एउटा 2600को एरिया चाहिँ महत्त्वपूर्ण छ। जसले होल्ड गरिरहनु भएको छ यहाँहरूले चाहिँ 2600सम्म गर्दाखेरिमा चाहिँ एउटा राम्रो रिस्क रिवार्डहरू चाहिँ बजारमा दिन सक्छ भनेर चाहिँ भनौँ। र तपाईँहरू लङ टर्म र मिड टर्मको लागि त आफूले बजार घट्दै आउँदा मजाले किनिराख्न सक्नुहुन्छ। सर्ट टाइम फ्रेममा चाहिँ राम्रो छैन। र अबको एउटा महत्त्वपूर्ण सपोर्ट भनेको 2600को एरिया छ। आशा गरौँ 2600को एरियालाई चाहिँ बजारले रेस्पेक्ट गरेर यो एरियाबाट चाहिँ बढ्नेछ भनेर। अबको लागि सर्ट टाइममा हामीले कम्तीमा पनि इन्ट्री गरिहाल्नुको लागि यसले चाहिँ 2685 भन्दा माथितिर क्लोजिङ गर्नु पऱ्यो कि त भने यो एकैचोटि 2750को एरियालाई क्लियर नगरिकन सर्ट टाइम फ्रेममा चाहिँ इन्ट्री गरेर खासै पैसा कमाउन सक्ने जस्तो माहौल चाहिँ देखिँदैन है त। कि त यसले अब एकैचोटि 2682 कि त भने 2750लाई ब्रेक गरेपछि चाहिँ इन्ट्री गर्दा राम्रो सर्ट टाइम फ्रेममा अलिकति घट्दै आउँदाखेरिमा चाहिँ अलिकति राम्रो राम्रो कम्पनीहरू चाहिँ पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। यही नै भयो है त बजारको चाहिँ विश्लेषण। बजार एकदमै इरिटेट लाग्ने खालको चाहिँ देखिन्छ है त, मोमेन्टम नै छैन बजारमा। र हामीले बजारलाई अलिकति एउटा इलियोट वेभको पर्सपेक्टिभबाट पनि एकचोटि हेरौँ कस्तो देखिन्छ बजारमा भनेर चाहिँ आज हल्का फरक तरिकाले पनि हामी विश्लेषण गर्न गइरहेको छौँ। जस्तै मैले चाहिँ अहिले मेरो प्रिफरेन्स काउन्टिङमा चाहिँ मार्केटलाई के राखेको छु भन्दा यो फर्स्ट भयो, सेकेन्ड भयो, यतातिर थर्ड बन्यो, यो चाहिँ एउटा फोर्थ। मैले चाहिँ यहीँ बटम लगाएँ कि बजारले चाहिँ होइन एबिसी त्यसपछि गएर डी अनि यहाँ चाहिँ एउटा ई बनाएर यो 1 2 भएर जानला हो कि भन्ने एउटा सिनारी चाहिँ राखेको थिएँ। तर अहिलेको अवस्थामा चाहिँ बजारले लगभग त्यसलाई चाहिँ इन्भ्यालिड गरिसकेको छ। यो चाहिँ 1 2 नहुन सक्ने सम्भावना छ। अबको लागि चाहिँ बजारले घटेर आइरहेको पनि एउटा ई हुनसक्छ। जबसम्म यसले चाहिँ यो 2600को एरियालाई चाहिँ रेस्पेक्ट गर्छ, 2600को एरियालाई यो जोनलाई बजारले रेस्पेक्ट गरिरहन्जेलसम्म यो काउन्टिङमा हामी एकदमै भ्यालिड हुनसक्छ है, यसको के अरे कन्फिडेन्ट हुन सक्छौँ। र यसको स्टप लस भनेको चाहिँ नजिकै छ है त। 2600को एरिया चाहिँ हाम्रो अब स्टप लस हुन्छ, खासै त्यति धेरै तल छैन र 2600को एरियालाई चाहिँ अलिकति स्टप लस राख्न पर्ने हुन्छ। यदि तपाईँले चाहिँ काउन्टिङलाई तपाईँहरूले पनि हेरिरहनु भएको छ भने अब यो काउन्टिङको बेसिसमा हाम्रो टार्गेट कति हुनसक्छ त भनेर भन्दाखेरिमा यसको बेसिसमा चाहिँ लगभग हामीले चाहिँ 25%को टार्गेट चाहिँ मार्केटमा राख्न सक्छौँ। यदि ब्रेकआउटको जोनको बेसिसमा पनि हामीले राख्छौँ भने है त, यो ट्रेन्ड लाइनको ब्रेक भएपछि पनि राख्छौँ, 25%को राख्छौँ भने त्यो बजार 3300देखि 3400को एरियासम्म चाहिँ मार्केट जान सक्छ है त। 2500को पर्सेन्ट बढिदियो भने पनि 3300देखि 3400को एरियामा चाहिँ जान सक्छ। यो काउन्टिङको बेसिसमा हो भने चाहिँ राम्रै टार्गेट बजारले चाहिँ दिने भन्ने चाहिँ भन्न सक्छौँ। यो नर्मली हेर्दा पनि लामो कन्सल्टेसन भइसक्यो, ट्राइङ्गलै जस्तो प्याटर्न्सहरू देखिन्छ। हेरौँ बजारले आगामी दिनमा कस्तो चाहिँ प्याटर्नहरू गर्छ, त्यसलाई चाहिँ हामीले हेर्नु पर्ने हुन्छ। र यसको चाहिँ कन्फर्मेसन कसरी हुन्छ भने यसरी बजार अब माथि जाने होइन, जस्तै कि सर्टेन लेभलमा जाने होइन, यो हाईलाई ब्रेक गर्ने कि त ट्रेन्ड लाइनलाई ब्रेक गर्ने, हल्का मार्केटले रिटेस्ट गर्ने, फर्स्ट वेभ बनाउने अनि सेकेन्ड वेभमा आउँदा चाहिँ अझ बेटर हुन्छ इन्ट्री गर्नुको लागि। अनि थर्ड गएर फोर्थ र फाइभ गरेर चाहिँ यहाँ चाहिँ एउटा फिफ्थ वेभ कम्प्लिट गरेर बजारले चाहिँ अनि एउटा चाहिँ मेजर करेक्सनहरू दिन सक्ने कि जस्तो सिनारीहरू चाहिँ देखिन्छ। यसको हामी इन्भ्यालिडेसन भनेको चाहिँ 2600को एरिया हुन्छ, 2600सम्म चाहिँ होल्ड गर्दा राम्रै टार्गेटहरू चाहिँ बजारमा एचिभ गर्न सकिने भन्ने चाहिँ भन्न सकिन्छ। यदि 2600लाई पनि भोलिको दिनमा बजारले ब्रेकडाउन गरिदियो भने चाहिँ अलिकति बजारमा अलिकति अल्टरनेटिभ सिनारीहरू पनि हामीले सोच्नुपर्ने हुनसक्छ। जस्तै यो भनेको चाहिँ कस्तो हुनसक्छ भन्दाखेरिमा अल्टरनेटिभ सिनारीबाट चाहिँ हामी हेर्छौँ बजारलाई भने यो चाहिँ कस्तो बजारले चाहिँ यतातिर होइन एउटा चाहिँ यो डब्लुएक्सवाई भयो होइन, सो यो चाहिँ हाम्रो के भयो भने यो डब्लु भयो, त्यसपछि गएर चाहिँ यो डब्लु भयो, यो एक्स भयो, अनि त्यसमा यता एबी र अर्को एउटा यतातिर गएर चाहिँ सीको बनाएर चाहिँ वाइ बनाएर कम्प्लेक्स करेक्सनको रूपमा चाहिँ बजारले चाहिँ यसलाई कम्प्लिट गरेर है यो चाहिँ के बन्न सक्ने सिनारी रहन्छ भने यतातिर चाहिँ बजारको एबी र एउटा चाहिँ अझ सी बनाएर चाहिँ होइन कम्प्लेक्स करेक्सनको रूपमा चाहिँ बजारले चाहिँ करेक्सन कम्प्लिट गरेर एबिसी गरेर चाहिँ यहाँ बनाएर वाइ बनाएर टेन्टेटिभ टार्गेट भनेको चाहिँ कसरी राख्छौँ हामी यस्तोमा भन्दाखेरिमा फिब लगाउने हो है। माथिबाट तलसम्मको हामी यदि अब फिब लगाउँछौँ भने यही यो जोन जुन भनेको यो बटमिङ एरियाहरू त्यो 2348देखि 2400को एरियातिर बजारले गएर चाहिँ एउटा चाहिँ बटम बनाएर अनि चाहिँ जान सक्ने हो कि भन्ने चाहिँ एउटा अल्टरनेटिभ सिनारियो देखिन्छ। यो चाहिँ मलाई चाहिँ अलिक कम हुने जस्तो चाहिँ लाग्छ। यदि बजारले 2600को एरियालाई पनि ब्रेक गरिदियो भने चाहिँ हामी यो काउन्टिङमा चाहिँ अलिकति कन्फिडेन्सहरू हुन सक्छौँ है त। यदि भोलिको दिनमा बजारले 2600को एरियालाई ब्रेक गरेर आयो भने चाहिँ अझै एक लिक तल आएर अनि मात्र माथि जान सक्ने भनेर चाहिँ भन्न सक्छौँ। यसरी तल आएर अनि माथि जान सक्ने भन्ने चाहिँ एउटा सिनारियो रहन्छ। अहिलेलाई चाहिँ हामी यो फोर्थ वेभमै कन्फिडेन्ट छौँ र अझ माथि नै जाने, 2600लाई ब्रेक नगरी भन्ने सिनारियो चाहिँ बजारमा देख्न सक्छौँ है त। र यो एरियाहरू भनेको एउटा महत्त्वपूर्ण डिमान्डको एरिया हो है त। 2600को एरिया भनेको आशा गरौँ यो एरियाबाट चाहिँ बजार फर्किन सक्छ। अलिकति एग्रेसिभ इन्ट्री गर्न चाहिँ अब 2750भन्दा माथि नै इन्ट्री गर्दा चाहिँ बेटर हुन्छ है त, सर्ट टर्म ट्रेडिङ गर्नेहरूले चाहिँ नेप्सीको बेसिसमा। र अब हामी हाइड्रो पावरको पनि एकचोटि हेरौँ। हाइड्रो पावरमा राम्रो ट्रेन्डहरू चाहिँ हामी देख्न सक्छौँ। मैले हाइड्रो पावरलाई चाहिँ कसरी काउन्टिङ गरेर राखेको छु भने यसलाई 1 2 3 4 अनि यहाँ चाहिँ 5 वेभ कम्प्लिट गर्यो बजारले, के अरे 5को 1 बनायो है, 5को 1 बनायो यो मार्केटले। त्यसपछि अहिले आइरहेको भनेको चाहिँ मैले चाहिँ के देखेको छु भन्दा यो एउटा तल आयो ए, यहाँ चाहिँ अलिकति कन्फिडेन्ट के अरे कन्फ्युजन टाइपको प्याटर्न छ, बजारले एउटा क्लियर प्याटर्न चाहिँ बनाएको छैन। ए बी र अलिकति तलै सी आउनु पर्ने हुन्थ्यो, यो चाहिँ ट्रङ्केटेड भएर चाहिँ एबिसी गरेर चाहिँ यहाँ कम्प्लिट गरेको कि जस्तो चाहिँ मलाई लाग्छ। यो अहिले भनेको फर्स्ट भयो, यो सेकेन्ड भयो, यसमा चाहिँ बजारले एउटा फर्स्ट वेभ कम्प्लिट गरेको देख्न सक्छौँ हामी यहाँ है। 1 2 भयो, यो 1 2 3 4 5 गरेर यहाँ फर्स्ट वेभ बनाएर मैले यो सेकेन्ड बनाएँ कि भनेर चाहिँ यो सिनारीबाट चाहिँ बजारले हेरेको थियो। तर अहिलेको अवस्थामा यति डिप रिटेस्ट गरिसकेको भएर यहाँ चाहिँ बजारले 1 2 नबनाएको हुनसक्ने। यसको इन्भ्यालिडेसन लेभल भनेर चाहिँ मैले 3605को राखेको थिएँ। अहिलेको अवस्थामा चाहिँ अब बजारले के गर्छ त्यसलाई हेर्न पनि हुन्छ। अहिले सरस्वती हामीले हेर्छौँ भने चाहिँ यो फर्स्ट भयो, यतातिर कतैतिर आएर फेरि एउटा सेकेन्ड बनाउन सक्छ बजारले। यो चाहिँ सिनारी मैले बढी देखिरहेको छु। यतातिर एबिसी आएर बजारले बनाइदिन सक्छ है। यो अहिलेको अवस्थामा यसमा हेर्दा चाहिँ माथि राम्रो रिटेस्ट गरेको थियो, कतिसम्म चाहिँ आउन सक्ला। अब हाइड्रो पावर के गरी यो लोलाई ब्रेक गरिदियो भने है त, 2605ले यदि हाइड्रो पावरले ब्रेक गरिदियो भने अब आउन सक्ने एरिया भने चाहिँ कति हुनसक्छ भन्दा 3573को एरियातिर चाहिँ हाइड्रो पावर आउन सक्छ है त। 3573तिर चाहिँ अलिकति हामी हेर्छौँ यसलाई, त्यति धेरै तल त छैन 3573 भनेको, किनकि इक्वालिटीको गाइडलाइन्सले पनि हेर्छौँ भने ए इक्वल टु सीको गाइडलाइनले पनि हेर्छौँ भने नर्मल्ली यही एरियातिर चाहिँ आएर हाइड्रो पावर के गरी यो लो ब्रेक गरिदिइहाल्यो भने पनि यो एरियातिर आएर चाहिँ हाइड्रो पावर फर्किन सक्छ है। जुन भनेको 3565को एरिया भनेको खासै त्यति धेरै तल होइन है, लगभग त्यही 1.6% जतिको चाहिँ फरक देखिन्छ। होइन, यो एरियालाई पनि बजारले एग्रेसिभ यस्तै पावरफुल क्यान्डलहरूको साथ ब्रेक गरिदियो भने चाहिँ अनि चाहिँ हामीले फेरि यसमा पनि अल्टरनेटिभ सिनारीहरू सोध्छौँ है त। यसमा पनि अहिले अल्टरनेटिभ सिनारीहरू सोध्छौँ। अहिलेलाई चाहिँ म यसमा अलिकति बढी कन्फिडेन्स चाहिँ यही प्याटर्नमा छु। के गरी यो हाई ब्रेक नगरिकन यहीँबाट सेलिङ आइदियो भने ए बी र सी गरेर यो एरियातिर आएर चाहिँ बजारले चाहिँ एउटा सेकेन्ड वेभ बनाउन सक्ने अनि फेरि पावरफुल मुभ मल्टी 1 2को फर्ममा जान सक्ने, फिफ्थ चाहिँ एक्सटेन्ड हुन सक्ने हाइड्रो पावरमा भन्ने चाहिँ मैले अहिले चाहिँ त्यसरी काउन्टिङमा राखेको छु। होइन, बजारले चाहिँ हाम्रो आगामी दिनमा त्यो गरिदिन सकेन होइन, हामीले भने जसरी त्यसरी बजार गइदिन सकेन भने चाहिँ यहाँ एउटा के सिनारी पनि रहन्छ है। अब नेप्सेमा नै करेक्सन आइदियो, एकदमै एग्रेसिभ प्रेसर आइदियो भने त हाइड्रोमा पनि फल आइहाल्छ होइन। हाइड्रोमा फल आयो भने नेप्सेमा पनि फल आउँछ है त। हाइड्रोको चाहिँ वेटेज अलिक धेरै हुन्छ, त्यही भएर चाहिँ हाइड्रो होल्ड भएसम्म चाहिँ नेप्से पनि होल्डै हुने सम्भावना एकदमै धेरै रहन्छ। अहिले चाहिँ मेरो प्रिफरेन्स काउन्टिङमा 1 2 भयो, यो त 1 अनि यहीँ बनाएको पनि हुनसक्छ। यदि यसले लो ब्रेक गरिदियो 3600को भने चाहिँ होइन, 3600को लो ब्रेक गरिदियो भने चाहिँ बजारमा के रहन सक्छ, 3600को लो ब्रेक गरिदियो भने चाहिँ अलिकति तल आएर अनि माथि जान सक्छ। अनि होइन त्यो 3700 के अरे यो 3500 भन्दा पनि तल तल पावरफुल फलहरू ठुल्ठुलो क्यान्डलहरू चाहिँ बन्न थाल्यो भने चाहिँ अनि हामीले अल्टरनेटिभ सिनारी चाहिँ के राख्छौँ भने भन्दाखेरि यो चाहिँ एउटा फ्ल्याट करेक्सन बनाएको हुनसक्छ है त। बजारले यो चाहिँ एउटा फ्ल्याट करेक्सन बनायो कि भन्ने चाहिँ हुनसक्छ, किनकि यसले च्यानल पनि ब्रेक गर्न सकेन। लगभग यो बीको हाईभन्दा माथि गएर चाहिँ बजारले जस्तै यो भयो होइन, जस्तै हामीले ए भयो बी भयो र यसमा फ्ल्याट बनाएछ कि क्या हो भन्ने एउटा सिनारी त्यो पनि रहन्छ है त। त्यो चाहिँ हाम्रो अल्टरनेटिभ सिनारी चाहिँ बजारले राखेको छौँ है। अलिकति यो चाहिँ भनेको हाम्रो डब्लु भयो, त्यसपछि गएर चाहिँ यहाँ एउटा एक्स भयो र स्टिल एउटा वाइ चाहिँ आइदिने हो कि भन्ने चाहिँ अल्टरनेटिभ राखेको छौँ। हेरौँ कसरी बजारले के को अनुसार चाहिँ रियाक्ट गर्छ। हाइड्रो पावरमा चाहिँ मैले राम्रै मुभहरू आउने चाहिँ देखेको छु र योभन्दा अगाडिको भिडियोमा पनि भनेको थियौँ, यदि यसले चाहिँ यो च्यानलभन्दा माथितिर गइदियो भने चाहिँ अलिकति बेटर हुन्छ र प्लस यो हाईभन्दा माथितिर क्लोजिङ गरिदियो भने चाहिँ एउटा सकारात्मक माहौल बन्न सक्ने भन्ने चाहिँ भनेको थियौँ। जुन 3724तिरको एरियालाई यसलाई चाहिँ बजारले क्लियर गर्न सकेन। यहाँ चाहिँ एउटा म्यासिभ सप्लाईको एरिया थियो, यसलाई यसैमा रिजेक्सन खाएर चाहिँ आएको छ। अबको लागि हामीले रिट्रेसमेन्टको बेसिसबाट पनि हेर्छौँ भने कतिसम्म आइदिन सक्छ भन्दाखेरि म्याक्सिमम् भनेको चाहिँ मैले चाहिँ 0.6को लेभलसम्म आउन सक्ने भनेर चाहिँ भनेको छु। त्यो भनेको चाहिँ यसको एरिया भनेको त्यो 3560देखि 3500देखि 3560को एरियामा हाइड्रो पावरले चाहिँ फेरि पनि बटम बनाउन सक्ने भनेर चाहिँ अनुमान गर्न सक्छौँ है। हेर्दै जाउँ कस्तो कस्तो मुभहरू गर्छ। यसमा इम्पल्सिभ मुभ छ, यदि फ्ल्याट रहन्छ भने हाइड्रो पावरमा एकदमै पावरफुल मुभहरू फेरि पनि आउन सक्छ। यो सेक्टरको स्टकहरूलाई चाहिँ घट्दैखेरि तपाईँहरूले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। हाइड्रो पावर एकदमै राम्रो हुन सक्ने मैले चाहिँ अनुमान गरेको छु। र अर्को सेक्टर भनेको एकचोटि ब्याङ्किङ पनि हेरौँ है। ब्याङ्किङमा क्लियरली हामीले हेर्छौँ भने इम्पल्सिभ मुभ देखिन्छ, एकदमै कन्फिडेन्स लिन सक्ने। 1 2 3 4 5 भनेको ब्याङ्किङमा हो। ब्याङ्किङले यहाँ फर्स्ट वेभ बनायो, मैले चाहिँ यसले डब्लुएक्स र वाइ गरेर चाहिँ यही जोनमा चाहिँ सेकेन्ड वेभ बनाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यो गर्न सकेन भने चाहिँ डब्लुएक्स वाइ अनि फेरि माथि गएको एक्स र अच स्टिल यो लोलाई ब्रेक गरिदियो भने एउटा जेस्ट तल आउन सक्छ, जुन इन्भ्यालिडेसन भनेको चाहिँ के अरे 1290को एरिया हुने गर्छ। यदि 1290को एरियालाई पनि ब्रेक गरिदियो भने चाहिँ जेस्ट बनाउने यो एकचोटि तल आउन सक्छ है। मलाई चाहिँ यसमा किन बढी कन्फिडेन्स छु भने होइन, जस्तै हामी विकली टाइम फ्रेममा जान्छौँ भने यहीँ बटम लागेको हुन सक्ने भनेर अनुमान चाहिँ जस्तै हामीले होइन एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा ग्रिन क्रसओभर आएको छ विकली फ्रेममा, त्यो पनि 7-8 महिनापछि चाहिँ एमएसिडीमा ग्रिन क्रसओभर आएको भएर म चाहिँ एकदमै कन्फिडेन्स केमा छु भने यसले यहीँ बटम बनायो कि भन्ने कुरामा चाहिँ बढी कन्फिडेन्स छु है। यो भयो भने एकदमै राम्रो मुभहरू आउन सक्छ ब्याङ्किङमा। क्लियरली ब्याङ्किङमा 5 मुभ छ है, एकदमै इम्पल्सिभ अपसाइड छ। यो आएको सेकेन्ड वेभकै करेक्सन हो, तर यो एकदमै लामो भयो है। मैले चाहिँ यति धेरै टाइम कन्ज्युमिङ गरेको चाहिँ सेकेन्ड वेभले चाहिँ नर्मली देखेको छैन है। नर्मली सेकेन्ड वेभले भनेको चाहिँ 1को बराबर है, कहिले 0.6 गर्छ, कहिले 1.6को करेक्सन गर्छ। यति लामो करेक्सन चाहिँ मैले सेकेन्ड वेभले गरेको चाहिँ एकदमै रेयरली देखेको छु। यो चाहिँ धेरै नै लामो करेक्सन भइसक्यो है। यसले चाहिँ यो एरियामा अब कम्प्लेक्स करेक्सन एउटा चाहिँ जेस्ट नबनाइकन यहीँ नै बटम बनाएर चाहिँ बजार बढेको हुनुपर्ने हुन्छ, किनकि यसले चाहिँ एउटा रिट्रेसमेन्टको गाइडलाइन्सहरू पनि फुलफिल गरिसक्यो। टाइम करेक्सन एकदमै धेरै भइसक्यो। नर्मली यस्तो लामो करेक्सन त फोर्थ वेभले मात्र लेख्थ्यो है त, सेकेन्ड वेभले एकदमै धेरै करेक्सन चाहिँ लिइसकेको भएर म एकदमै यसमा चाहिँ कन्फिडेन्स केमा छु, यहीँ why wave बनाएर सेकेन्ड वेभ यहीँ बनाएँ कि भन्ने चाहिँ मैले चाहिँ त्यसरी हेरेको छु। र हामीले अलिकति सानो फ्रेममा पनि हेर्छौँ भने चाहिँ होइन, मैले सानो फ्रेममा चाहिँ कसरी राखेको छु भन्दा यो 1 भयो, 2 भयो, 3 भयो, एबिसिडिई गरेर यहाँ 4 5 भयो। यो चाहिँ आएको सेकेन्ड वेभको करेक्सन भयो। यो चाहिँ एबिसी गरेर डब्लुएक्स एबिसी why गरेर ब्याङ्किङले यही एरियातिर बटम बनायो कि जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यो चाहिँ आगामी दिनमा हामीले हेर्न पनि हुन्छ। मेरो इन्भ्यालिडेसन लेभल भनेको त्यही 1290को एरिया हो है त। यो एरियालाई होल्ड गरुन्जेलसम्म ब्याङ्किङमा राम्रो मुभहरू चाहिँ जान सक्ने भन्ने चाहिँ मैले अनुमान गरेको छु। एउटा ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरेपछि यसले चाहिँ रिटेस्ट गरेको जस्तो चाहिँ सिनारीहरू देख्न सक्छौँ। अलिकति लार्जर टाइम फ्रेममा पनि हामीले हेर्छौँ भने हेरौँ है त। ब्याङ्किङ बढ्यो भने नेप्से आफै पनि कन्ट्रोल हुन्छ र नेप्से र हाइड्रो र ब्याङ्किङ चाहिँ बढ्न पर्ने हुन्छ है त नेप्से सम्हालिनुको लागि। आशा गरौँ बजारले चाहिँ यही एरियामा बटम गरेर यहीँबाट चाहिँ माथि जाने होस् भनेर चाहिँ अलिकति महत्त्वपूर्ण सेक्टरहरूको चाहिँ मैले तपाईँहरूलाई आज अलिकति डिटेलमा एनालाइसिस गरेँ र अर्को एउटा म डेभलपमेन्ट ब्याङ्कको पनि गरिहाल्छु। डेभलपमेन्ट ब्याङ्कमा पनि मैले चाहिँ यसरी राखेको छु। यसमा फर्स्ट सेकेन्ड त्यसपछि 1 2 3 4 5 यहाँ थर्ड भयो। यो इन्टायर बनिरहेको फोर्थ वेभको करेक्सन हो है। एबिसी अनि यतातिर डी गऱ्यो होइन, एबी त्यसपछि गएर चाहिँ सी भयो, त्यसपछि डी, यही एरियामा ई बनायो कि अलिकति कम्प्लेक्स करेक्सन बनाएर यो लोतिर आएर चाहिँ होइन यहाँ पनि फोर्थ वेभ बनाएर जान सक्छ। यसमा पनि हामीले ट्रायङ्गल बनेको फोर्थ वेभ स्टिल एउटा वेभ चाहिँ है यसमा पनि बाँकी छ। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा पावरफुल मुभहरू चाहिँ आउन सक्छ। त्यो मुभ भनेको कति पर्सेन्टको होला भन्दा त्यो 25 देखि 30% मुभ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि आउन सक्ने भनेर चाहिँ अनुमान गर्न सकिन्छ है त।
र यही नै भयो अहिले महत्त्वपूर्ण सेक्टरहरू चाहिँ। मैले चाहिँ अब नेप्सेले चाहिँ एउटा राम्रै लयहरू चाहिँ लिएर जाने भनेर चाहिँ अनुमान गरेको छु। हस्, thank you.